अप्ठ्यारो भइरहेछ मलाई चाहिँ यहाँ यति उसमा यहाँ अगाडि आएर यहाँ गजल सुन्दा मजा लागिरहेछ। फर्स्ट टाइम यसरी अगाडि आएर यसरी सुनिरहेको छु। अब यहाँ परिवर्तन थिएटरबाट विशेष प्रस्तुति भन्नुभयो विमलाजीले। अब त्यो विशेष प्रस्तुति के हो मलाई भन्नुभएको थियो, त्यो हामीले गर्न सकेनौँ यो छोटो समय भएर, त्यसका लागि चाहिँ म क्षमा प्रार्थी छु, त्यो गर्न सकेनौँ। तर परिवर्तन थिएटरले नाटकका अलावा अरू पनि काम गर्छ। जस्तो अरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले एउटा मिठो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो थिएटरको तर्फबाट, उहाँहरूले त्यो देखाउनुहुनेछ। म चाहिँ अब नाटकको एक दुईवटा केही यो चाहिँ राखौँ होला, यसले मलाई बाँधो क्या फेरि। त्यसतिर हामीले हुँदैन कलमको मृत्यु कसले हेर्नु भएको छ होइन? हेर्नु भएको छैन भने पनि म त्यसको चाहिँ एउटा संवाद बोल्न चाहन्छु मेरै उसबाट। कसलाई साथ गर्नुहुन्छ? एउटा कलाकारले अर्को साहित्यकारलाई नबुझी कसले बुझ्ने होइन? हुँदैन कलमको मृत्युको मेरो रोलमा भएको म बुढी आमा थिएँ। त्यो चाहिँ पत्रकार टेकेन्द्र थापा हत्याकाण्डको विषयलाई बनाइएको थियो। त्यो नाटकमा मेरो छोरा द्वन्द्वकालमा मर्छ। मरिसकेपछि चाहिँ एकजना पत्रकार आउनुहुन्थ्यो त्यो अनुसन्धान गर्नको लागि। त्यसको अलिकति गर्दैछु मैले होइन। जाने बेलामा मसँग कुराकानी भइसकेर बिदा हुने बेलामा चाहिँ त्यो पत्रकारलाई मैले भन्नुपर्ने संवाद, बाबु बाबु तिमीले मलाई ठुलो भुल लायो, तिमी मेरो छोरा जस्तै रहेछौ, तर मेरो छोरा त मरिसक्यो, मारिदिए ती राक्षसहरूले मेरो छोरालाई। तर मेरो छोराले लेख्ने यो कलम अझै जिउँदैछ। आजदेखि यो कलम तिम्रो भयो। मेरो छोरा मरे पनि यो कलमको मृत्यु कहिल्यै नहोस् है बाबु, राम्रोसँग जानु। अहिलेलाई यति नै, धन्यवाद। नेक्स्ट।